अरू पार्टीका नेताहरू चुइक्क पनि बोलिरहेका थिएनन्। हो, हाम्रो त्यो अडान जुन हो, त्यो अडानलाई हामीले मर्न दिनु हुँदैन। हामी कहिले पनि विदेशी हस्तक्षेपको सामुन्नेमा झुक्ने छैनौँ। यो हाम्रो अडान हो। यो चिजलाई म कायम राख्नेछु, मैले अघि पनि बताएँ। र यो हामीहरूले यो कुरा गरिरहँदा नाकाबन्दीको कुरा छ। नाकाबन्दीको बारेमा हामीले संविधान जारी गऱ्यौँ भनेर रिसाएर छिमेकीले मैले भनेको नमान्ने भनेर हामीलाई नाकाबन्दी लगायो। त्यो नाकाबन्दीको सामुन्नेमा सिँगै देशलाई एकताबद्ध बनाएर त्यो नाकाबन्दीको विरुद्धमा प्रतिवादमा उठाउने को हो भन्दा नेकपा एमालेको नेता केपी शर्मा ओलीले गर्नुभयो। त्यस कारणले म के भन्न चाहन्छु भने हाम्रो त्यो अडान कायम रहन्छ, त्यसमा हामी कहिले पनि पछि हट्ने छैनौँ। यो हाम्रो अडानमा हामी किन्चित मात्रै पनि तलमाथि हुने छैनौँ। अरू कुन म तपाईँहरूलाई भन्न चाहन्छु, यति बेला यो सभामा फलाना पार्टीकाले गरेन भनेर मैले तोक्नुभन्दा पनि एमाले त गर्यो, तर अरू कुन पार्टीका मान्छेले चुसम्म बोले, यो सबै हामी विचार गर्न सक्छौँ। त्यस कारणले नेकपा एमालेको यो अडानको रक्षा गर्नु, त्यसको प्रतिरक्षा गर्नु, त्यसको पक्षमा उभिनु, जनतालाई त्यसको पक्षमा गोलबन्द गर्नु हाम्रो कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्ने काममा म अग्रपङ्क्तिमा उभिनेछु। यो मेरो वचनबद्धता हो। यो सँगसँगै मैले अघि भन्दै थिएँ, हामीहरू विकास निर्माणका कुराहरूमा जुन अभियान त्यही नाकाबन्दीको बेलामा हाम्रै पार्टीको अगुवाईमा सरकार भएको बेलामा उत्तर दक्षिणका राजमार्गहरू बनाउने कामको प्रारम्भ गरियो। मदन भण्डारी राजमार्गको कुराको अगाडि बढाउने काम गरियो। हुलाकी राजमार्ग निर्माण गर्ने काम गरियो। यो हाम्रै पालामा भएको। हामी गर्वका साथ यो कुरा भन्न सक्छौँ, नेकपा एमालेको नेतृत्वमा यी चिजहरू भए। हामीहरू विदेशी शक्तिका सामुन्नेमा झुक्दैनौँ। हाम्रो देशलाई स्वाधीन स्वतन्त्र राख्नको लागि जे कुरा गर्नुपर्ने हो, सिँगै देशका जनताहरूलाई गोलबन्द गरेर हामीहरू यो कुरा गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। यो सँगसँगै म तपाईँहरूलाई भन्न चाहन्छु, यो क्षेत्रको प्रतिनिधि भएको नाताले अब तिमी यो ठाउँमा जितिसकेपछि, विजय प्राप्त गरेपछि के गर्छौ? हिजो हामीले निर्वाचन कहिले जित्यौँ, कहिले जित्न सकेनौँ। निर्वाचनमा प्रतिस्पर्धा गर्दा यस्तो हुन्छ, तर हामीले विजय प्राप्त गर्दा के के गर्यौँ? म धेरै फेरिस्त राख्न चाहन्न। हामीले गरेका कामहरू तपाईँहरू समक्ष छन्, तपाईँहरूले देख्नुभएको छ, बुझ्नुभएको छ। पूर्ववक्ता साथीहरूले पनि केही कुरा बताउनुभयो। हामी ती कामहरूलाई अगाडि बढाउनेछौँ। एउटै मात्रै म यो निर्वाचन क्षेत्रमा, यही काठमाडौँको यही 5 नम्बर क्षेत्रमा बसोबास गरेको लगभग 40 वर्ष भयो। म कहीँबाट आएको व्यक्ति होइन, म यहीँको बासिन्दाको रूपमा रहँदै आएको छु। योभन्दा बाहेक मेरो अन्त कहीँ थाक थलो छैन, म यहीँको बासिन्दा हुँ। मैले यो कुरा किन भनेको भने एउटा सानो उदाहरण, त्यही टोखाको चण्डेश्वरीबाट बुढा नीलकण्ठ आउनको लागि हामीलाई कस्तो एउटा अप्ठ्यारो अवस्था थियो। त्यो चिज कसको पालामा भयो? पछि निर्वाचित हुने प्रतिनिधिले हामी नआएको बेलामा के के गर्नु तपाईँहरूको सामुन्नेमा छन्। यी चिजहरूलाई हेर्न सकिन्छ, बुझ्न सकिन्छ। म केही कुरा तपाईँहरूसित यो बुढा नीलकण्ठको साथीहरूको सामुन्नेमा म केही कुरा उल्लेख गर्न चाहन्छु। म निर्वाचित हुँदाखेरि, म प्रतिनिधि हुँदाखेरि मैले गर्ने कामका केही टिपोटहरू म सुनाउन चाहन्छु। जस्तो भनौँ, यो खानेपानीको सिँगै काठमाडौँको लागि खानेपानीको मुहानको रूपमा रहेको यो बुढा नीलकण्ठ शिवपुरी क्षेत्र, यहाँको पानीलाई व्यवस्थित गर्ने र यहाँका जनताले उपभोग गर्ने हिसाबले यसलाई व्यवस्थित बनाउने काममा मैले अगुवाई गर्नेछु, यसको जिम्मा मैले लिनेछु। म यो वचन दिन चाहन्छु। यो सँगसँगै हामीले जुन पर्यटकीय गन्तव्य स्थल हुन सक्ने ठाउँहरू छन् यहाँ, यसमा यो नागद्वार, विष्णुद्वारदेखि लिएर गुफाहरू अनेक छन्, यसलाई व्यवस्थित बनाउने कुराको जिम्मा लिनेछु। यसको मैले यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो सँगसँगै बुढा नीलकण्ठ मन्दिर जो छ, यो मन्दिर हाम्रै टोलमा, हाम्रै गाउँमा, हाम्रै छिमेकमा भएको कारणले हामीलाई केही नलाग्न सक्छ, तर यो विश्व सम्पदा सूचीमा पर्ने महत्त्वपूर्ण मन्दिर हो। यसको त्यही ढङ्गले यसको संरक्षण गर्ने काममा जे गर्नुपर्ने हो, यसको गुरु योजना बनाएर अगाडि बढाउने काममा म जिम्मा लिनेछु। यो मेरो प्रतिबद्धता हो। यो सँगसँगै मैले यहाँ एउटा हाम्रो देशको झलक आउने गरी विभिन्न जाति, विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न संस्कृतिका नागरिकहरू, जनताहरू बसोबास गर्ने ठाउँ, यसको एउटा महत्त्वपूर्ण थलो यो पर्यटकीय गन्तव्य स्थल बनाउने यो एउटा बनाउनु आवश्यक छ। त्यो पर्यटकीय गन्तव्य स्थल बनाउनको लागि होमस्टेदेखि लिएर तमाम कुराहरूलाई प्रोत्साहित गर्ने हिसाबले अगाडि बढाउने कुराको मेरो प्रतिबद्धता हुनेछ। आज बुढानीलकण्ठको यो निर्वाचन परिचालन कमिटीको घोषणा कार्यक्रममा उपस्थित हुनुभएका सबै साथीहरूलाई म भन्न चाहन्छु, यी कामहरू मैले यहाँको प्रतिनिधित्व गरिरहँदा यी कामहरूलाई उच्च प्राथमिकताका साथ गर्नेछु। म तपाईँहरू समक्ष त्यस कारणले के भन्न खोजेको भने।